होइन, आज पनि स्टुडियोमा मिरा नै रहेछ क्या हो? आज पनि मिरा रहेछ भने त मनोजलाई पठाइदिने हो। खोइ यसो चियाएर हेर्नु पऱ्यो। होइन, कस्तो नदेखे, यता फर्किने हुन्थ्यो।
होइन, को हो त्यहाँ? सपन?
ए सबिता, तिमी नै पो हो? के छ हालखबर, के छ हालखबर?
ठिकै छ नि, अनि किन त्यसरी चियाएर हेरेको तिमीले?
किन नि होइन, त्यसै त्यसै।
लौ भन न, त्यसै पनि कसैले चियाएर हेर्छ भने?
अब किन हुनु नि, 3 हप्तापछि तिमीसँग कार्यक्रम चलाउन आउँदैछु, कस्ती भएर आएकी छौ भनेर हेरेको नि। अब तिम्रो अगाडि आएर हेऱ्यो भने गाली गर्ने होला भनेर। खै खै मलाई एकचोटि चिमोट त सबिता, तिमी नै त हो नि।
म नै हो कि सपन, म नै हो। कस्तो होला कि? खै खै यता त चिमोर्छु।
आया ओहो हो त रहेछ नि है। ल ल ल, अब चाहिँ कन्फर्म भयो तिमी नै हो रहेछौ भनेर।
होइन, के भयो कि सपन तिमीलाई? अब मलाई पनि चिन्न छोड्यो है तिमीले। 3 हप्ता के आएको थिइनँ, बिर्सिसकेछ भने।
ल कहाँ बिर्सुनु नि, तिमीलाई पनि बिर्सिन्छु होला त मैले। त तिमीले मलाई छोइदियो हुन्थ्यो भनेर चिमोटो भनेको नि। ओहो करेन्ट नै लाग्यो मलाई त।
ऊ फेरि सुरु भयो है सपन।
ल
जति हप्तापछि भेटे पनि जे गरे पनि उसको पारा भने उही नै हो के। ल अब खुरुक्क साथीलाई स्वागत गर त कार्यक्रममा।
ओहो हो त है, कुरै कुरामा झन्डै साथीलाई स्वागत गर्नु बिर्सेको। नमस्ते अनि धेरै धेरै स्वागत छ है साथी। रेडियो कार्यक्रम साथीसँग मनका कुराको 775औं भागमा म तपाईँकै ह्यान्डसम अनि स्टाइलिस साथी सपनको तर्फबाट।
अनि यो सपन सँगसँगै तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सबिताको तर्फबाट पनि तपाईँलाई कार्यक्रममा टन्नै स्वागत छ है साथी।
अनि सबिता, अब 3 हप्तापछि भेट भएको छ तिम्रो र मेरो। तिमी पनि साथीलाई भेट्न कति ठाउँमा गयो, खोइ के पनि लिएर आएनौ मेरो लागि भने।
ल्याएको छु नि सपन, कति धेरै कुरा लिएर आएको छु मैले।
ओहो हो र भनेको, खोइ खोइ ल के हो दिइहाल त छिटो छिटो।
पखै सपन, सबैभन्दा पहिले चाहिँ हाम्रो एकजना साथीले साथी सपन र साथी सबिता दुवै मिलेर मेरो समस्याको समाधान गरिदिनु होला भनेर एउटा समस्या लेखेर पठाउनु भएको छ, त्यो नै दिन्छु है त तिमीलाई।
ए हो र, ल राम्रै कसरी ल्याएछौ त। बरु कहाँको साथीले के समस्या लेखेर पठाउनु भएको छ पढिहाल त, अनि छलफल पनि गरिहालौँला।
ल ल सपन, हामीलाई हाम्रो धरानको साथीले आफ्नो समस्या लेखेर पठाउनु भएको छ र उहाँ लेख्नुहुन्छ, म यो कार्यक्रम नछुटाइ सुन्ने गर्छु। मेरो समस्या भनेको मेरो बोल्ने क्षमता कमजोर छ र म बोल्न पनि जान्दिनँ, त्यसकारण मलाई सोझो देखेर सबैले हेप्ने गर्छन्। मलाई कसैले केही भन्यो भने मनमा त्यही कुरा खेलिरहन्छ, केही हुने पो हो कि भनेर कुरा खेल्छ। मनमा आउने नचाहिने कुरा हटाउनको लागि ध्यान गर्दा हट्छ भन्ने कुरा पनि थाहा छ, तर फेरि काम बिग्रियो भने गाली पाउँछु भन्ने डर पनि लाग्छ। मेरो धेरैजसो काम बिग्रिएकै हुन्छ, त्यसैले मलाई घर परिवारले तेरो कर्मै यस्तो रहेछ भन्नुहुन्छ। मलाई आफ्नो भविष्य के हुन्छ भन्ने कुराले टेन्सन लागिरहन्छ। यसको लागि समाधान केही छैन साथी भनेर लेख्नु भएको छ सपन।
सबिता एकैछिन है एकैछिन, हाम्रो धरानको साथीको जस्तै समस्या चाहिँ आजको कथाको सुरजलाई पनि परेको छ कि। बरु पहिला साथीलाई सुरजको कथा सुनाऊ अनि साथीको समस्यामा छलफल गरौँला। ल के भन्छौ तिमी?
अब भइहाल्छ नि सपन, यति राम्रो कुरा त म कहाँ नाइ भन्छु र। ल त त्यसो भए हाम्रो धरानको साथी र कार्यक्रम सुनेर बसिरहनु भएको साथी तपाईँ पनि सुन्नुहोस् है त आजको सुरजको कथा।
आमा, अझै कति बेर लाग्छ भात पाक्न? मलाई भोक लागिसक्यो भने।
अब एकैछिन पर्खिन सुरज, कति भोक लाग्यो भन्छस् हँ? बरु जा त बारीबाट गोलभेडा टिपेर ले त, अचार पिसिहाल्छु म, अनि खाम्ला के खाना।
ए आमा, पर्दैन के अचार सचार।
जा न जा, तरकारी मात्र बनाएको छु के, अचार भयो भने मिठो हुन्छ नि।
म त बाहिर जान्न, बरु तपाईँ नै जानुहोस्।
होइन के भन्छ यो, मलाई पो जानु भन्छ, त्यति काम पनि गर्दैनस् है तैँले, के भन्नु। जा त खुरुक्क गएर गोलभेडा टिपेर ले, छिटो जा भने।
आमा, बाहिर त्यस्तो अँध्यारो छ, म त जान्न, बरु भोलि बिहानै गोलभेडा टिपेर ल्याइदिन्छु नि, हुन्न आमा?
व्रत कुरा नगर है, अहिले चाहिएको छ यहाँ, भोलि ल्याएर हुन्छ? भात पनि भोलि खालास् नि त्यसो भए हुन्छ?
अँ आमा।
अरे खुरुक्कन गोलभेडा टिपेर ले त त्यहाँ, एउटा काम अराउनु हुन्न यसलाई, के के बहाना बनाउँछ बनाउँछ भने।
अँ हो के आमा, बाहिर कस्तो अँध्यारो छ, फेरि केही आयो भने।
के आउँछ र? होइन खुरुक्क जान्छस् कि खान्छस् थप्पड? हँ?
आमा जान्छु जान्छु म।
होइन जति जति ठुलो भयो त्यति त्यति बानी बिग्रदै गएको छ यसको। कहिले डर लाग्छ भनेको छ, कहिले के भनेको छ।
एउटा काम अरायो भने 10 थरी बहाना बनाउँछ।
ह्या, आमा त मेरो कुरै बुझ्नुहुन्न कि। मलाई साँच्चै अँध्यारोसँग कति डर लाग्छ भने नि। उफ, अब कसरी जाने होला के बारीमा? बारीमा केही रहेछ भने त। ओहो, मुटु नै ढुकढुक भइसक्यो मेरो। ह्या, जान्न म त। अँध्यारोमा गोलभेडा नै देखिएन भन्छु। होइन होइन, गोलभेडा नै नलिई गयो भने त मार्नुहुन्छ आमाले। बरु छिटो छिटो गोलभेडा टिपेर गइहाल्छु घरभित्र। अरे अब कता पो छ कि पाकेको गोलभेडा? यति गोलभेडा भए त पुग्छ होला। हो, कुद अब कुद। आमा, यी लिनुहोस् गोलभेडा।
होइन के साह्रो कुद्दै आएको हँ? के के नै भयो जस्तो, सातै गयो मेरो त।
अनि डर लाग्दैन त यस्तो अँध्यारोमा?
लाग्छ तँलाई डर? होइन फेरि यत्रो लाठी भइसक्दा पनि के डर छोरा भएको हँ कुन्नी? ल हेर त, सबै गोलभेडाको हाँगो सुत्दै भाँचेर पो ल्याएछ यसले त। होइन ढङ्ग भन्ने त एउटै छैन यसको त।
अनि अघि नै मैले बाहिर जान्न डर लाग्छ भनेको होइन त आमा?
नकर धेरै, जा बाहिर धारामा गएर हात धोएर आइज, म यति अचार पिसेर खाना पस्किन्छु।
ह्या, हात धुन पनि के बाहिर गइराख्नु, यत्तिकै खान्छु म।
अहिले अझ जा भनेको सुनिनस् तैँले?
हस् हस्।
त्यस्तो भोक लागेको छ भन्छस् त, तर खाना त राम्ररी खाइनस्। के भयो आज तँलाई? हँ
भोक मरिसकेको थियो त्यही भएर। ल आमा, म सुत्न गएँ है।
ल ल, ए ए ए सुन त बाबु एकछिन।
हजुर आमा।
फेरि आज पनि रातभरि टुक्की बत्ती बालेर निदाउलास् नि त्यहाँ। हिजो पनि मै आएर बत्ती निभाइदिएँ। अलि ध्यान दे है बाबु, मट्टी तेल धेरै छैन घरमा, जोगाउनु पर्छ। फेरि यो बर्खा मासमा बजार गइहाल्न पनि समस्या छ।
हुन्छ आमा। अरे अब के गर्ने होला? मलाई राति कस्तो डर लाग्छ, बत्ती नबाली त म निदाउनै सक्दिनँ। आमाले मेरो कुरा किन नबुझ्नु भएको होला? म अरू कसैलाई पनि यो कुरा भन्न सक्दिनँ। अस्ति स्कुलमा त्यो भरतलाई भनी हेरेको त त्यसले मलाई सबै साथीको अगाडि जिस्कायो। अनि आमालाई भन्दा पनि मैले बहाना बनाएको मात्रै भन्नुहुन्छ। उफ, मलाई यहाँ कति गाह्रो हुन्छ, कसैले मेरो कुरा बुझ्दैनन्। हुँदा हुँदा म अब पहिलाको जस्तो पढ्न पनि नसक्ने भएको छु। जति बेला पनि डर लागिरहन्छ। अनि सर मिससँग पनि पहिलाको जस्तो बोल्न सक्दिनँ। के गर्ने होला के? बत्ती नबाली त म सुत्नै सक्दिनँ। ह्या, जेसुकै होस् सुत्छु अब। तर होइन होइन, बरु त्योभन्दा अगाडि एकैछिन पढ्नु पर्यो। फेरि भोलि मिसले सोध्छु भन्नुभएको पनि छ। कुन चाहिँ पाठ होला? ओहो, कस्तो निन्द्रा लागेको। सुत्छु बरु, भोलि स्कुलमै पढ्नु पर्ला।
सुरज, ल भन, गुरुत्वाकर्षण सम्बन्धी नियम कसले पत्ता लगाएका थिए?
यो मिस त कस्तो भने नि, जहिले कक्षामा आउन साथ मलाई सोध्नुहुन्छ। झन् साथीसँग सिकाइ माग्नु पर्ला भनेको।
ए सुरज, तिमीलाई भनेको मैले। ध्यान कहाँ छ हँ? क्लासमा सुरज तिमीदेखि बाहेक अरू कोही छ? सुनेनौ तिमीले?
हजुर मिस।
मैले के सोधेको छु? उसको ध्यान भने कहाँ हो कहाँ हो? ल भन त, गुरुत्वाकर्षण सम्बन्धी नियम कसले पत्ता लगाएका थिए?
मिस, यो नियम।
कस्तो अङ गरेर बसेको, छिटो भन त।
मिस, यो नियम अल्बर्ट आइन्स्टाइनले पत्ता लगाएका थिए। उफ, बल्ल भन्न सके। अब त कुनै प्रश्न नसोध्नु भए पनि हुन्थ्यो नि।
मैले त्यस्तो पढाएको छु तिमीहरूलाई?
होइन, ए मिस, यो आइज्याक न्युटनले पत्ता लगाएको।
हो, यसो भन न। अब अर्को प्रश्न सोध्छु तिमीलाई म।
अरे सबै प्रश्न मलाई सोध्ने भए अरूलाई चाहिँ के सोध्नुहुन्छ होला यो मिसले? आफूलाई कस्तो बोल्न डर लाग्छ।
ल भन त, न्युटनको चाल सम्बन्धी कतिवटा नियम छन्?
मिस, अरे कस्तो बोल्न नआएको होला मलाई। उफ, डरले गर्दा मुटु नै फुट्ला जस्तो भएको छ।
होइन, के भएको छ हँ सुरज तिमीलाई? पहिला पहिला त तिमी यस्तो थिएनौ त। मैले केही प्रश्न पुरा सोध्न नपाउँदै तिमीले जवाफ दिइहाल्थ्यौ, तर अहिले के भयो? ल छिटो भन त।
मिस, न्युटनको चाल सम्बन्धी तीनवटा नियम छन्।
गुड, ल बस, अबबाट अलि छिट्टो जवाफ दिने गर। ल रेशम, तिमी भन, पानीको रासायनिक सूत्र के हो?
मिस, पानीको रासायनिक सूत्र H2O हो।
गुड। ल अर्को प्रश्न, विद्युतीय बल्बहरू जस्तो कि ट्युबलाइट, चिम आदिमा कुन ग्यास मिसाइएको हुन्छ?
नाइट्रोजन ग्यास मिसाइएको हुन्छ मिस।
धेरै राम्रो रेशम, भेरी गुड।
ओहो, रेशमले त कति मजाले प्रश्नको जवाफ दिएको। 2-3 महिना अगाडिसम्म ऊ कक्षामा केही पनि बोल्न सक्दैन थियो। मसँग नै होमवर्क सिकाइ माग्न आउँथ्यो, तर अहिले त ऊ कति राम्ररी पढ्ने भएको। अनि म चाहिँ के भएको होला? मलाई त कक्षामा बोल्न पनि एकदम डर लाग्छ। कुनै सर मिसले केही नसोधे हुन्थ्यो जस्तो लाग्छ।
ल तिमीहरू पढ्दै गर, छुट्टीको घन्टी नबज्दै बाहिर ननिस्क है।
हुन्छ मिस।
हुन्छ मिस। उफ, बल्ल मिस जानुभयो। बरु अब एकछिन पढ्छु अनि छुट्टीको घन्टी लागिहाल्छ। ओहो, सास पो पर्न थाल्यो। यो सास पर्न थाल्ने बित्तिकै किन मलाई डर लागेर आउँछ? उफ, यो रात त नपरे पनि हुन्थ्यो नि।
सुरज, ओए सुरज, एकछिन पख न, सँगै घर जाउँ।
हुन्छ रेशम।
के भएको छ हँ तँलाई आजकल? त्यति बोल्दा पनि बोल्दैनस्। कक्षामा सर मिसले केही सोध्नुभयो भने पनि चुपचाप लागेर बस्छस्। के भयो हँ सुरज तँलाई?
केही पनि होइन यार, तँलाई त्यस्तो लागेको मात्रै हो।
हेर्न मलाई ढाँटेको, तँलाई केही न केही त पक्कै भएको छ। पहिला मसँग त्यति मजाले बोल्ने, सँगै बस्ने त अहिले छुट्टै बस्छस्। के भयो भनेर सोद्धा पनि केही भन्दैनस्। फेरि मसँग मात्रै हो र त कोही पनि साथीसँग राम्ररी बोल्दैनस्। सर मिसको अगाडि त झन् जाँदै जान्नस् त।
यहाँ त्यस्तो केही पनि होइन कि, आज मलाई अलि सन्चो छैन, त्यही भएर होला तँलाई यस्तो लागेको।
मैले याद नगरेको भन्ठानिस् होला होइन तैँले? तैँले यस्तो गर्न लागेको 2-3 महिना हुन लागिसक्यो। ल भन त मलाई, के भएको छ तँलाई?
रेशम, त्यस्तो केही होइन।
केही होइन भने किन यस्तो गरिरहेछस् हँ?
रेशम हेर्न छ नि, अस्तिको दिन तँलाई याद छ? कक्षामा सबैजनाले मलाई जिस्काएको थिए नि।
थाहा छ, तर त्यो त अस्तिको कुरा पो हो त। तँ यस्तो भएको त धेरै भइसक्यो। भन त के भयो तँलाई?
हेर्न, मलाई रात पर्न लाग्यो कि एकदमै डर लाग्छ। राति पनि म बत्ती निभाएर सुत्नै सक्दिनँ। अनि त्यही कुराले गर्दा केही कुरामा ध्यान दिनै सक्दिनँ। न त पढेको बुझ्छु, न त केही काम राम्ररी गर्न सक्छु।
अनि यो कुरा तैँले मलाई पहिला नै किन नभनेको हँ?
तैँले पनि त्यो भरतेले जस्तै कक्षामा सबैजनालाई भनेर मलाई जिस्काउँछस् जस्तो लाग्यो, त्यही भएर।
त्यही त, यति मिल्ने साथीलाई पनि भरतले जस्तो जिस्काउँछ भन्ने सोचिस् है। ठिकै छ, मैले त तँलाई के भएको हो, केही सहयोग गर्न सक्छु कि भनेर सोधेको। ठिकै छ, नभने नभन।
नरिसा न रेशम, बरु भन्न, मलाई किन यस्तो भएको होला है? यही कुराले मेरो पढाइ पनि बिग्रिसक्यो, के गर्ने होला? अझ हिजो आमाले बाहिर गोलभेडा टिप्न पठाउँदा त मेरो सास नै रोकिएला जस्तो भएको थियो। के गर्ने होला?
त्यही त है, अब के गर्ने होला सुरज? ए साँच्ची त, मैले अस्ति पत्रिकामा पढेको कुरा पनि तेरो जस्तै थियो।
के कुरा भन्न?
छ नि, मैले पढेको पत्रिकामा एउटा कथा थियो क्या। अनि त्यो कथाको मान्छे पानी भनेपछि एकदम डराउने रहेछ। अनि एक दिन के भयो थाहा छ?
के भयो भन्न?
त्यो मान्छे र त्यसको साथी खोला तरेर एक ठाउँमा जानुपर्ने रहेछ। तर त्यो मान्छे डुङ्गा चढ्ने बित्तिकै आत्तिएर रुने कराउने गर्न थाल्यो।
अनि
अनि त उसको साथीलाई पनि एकदमै रिस उठेछ। रिसको झोकमा एकछिनसम्म पानीमा डुबाइदिएछ। त्यसपछि त त्यसको डर कहाँ हरायो कहाँ।
के भनेको?
के भन्नु नि, पानी देखेर डराउने मान्छेलाई पानीमै डुबाएर राख्दा पनि केही भएन नि त। हो, त्यही भन्न खोजेको हो के। हामी जति डरायो त्यति नै डर लाग्दै जान्छ र त्यसले अरू कुरामा पनि असर गर्छ। तँलाई पनि त्यस्तै भइरहेछ।
त्यो त हो।
अब तँ नै भन्न सुरज, यदि त्यो मान्छेको साथीले रिसाएरै भए पनि त्यसरी पानीमा नराखेको भए त्यसको डर त हट्ने थिएन नि। सधैँ पानीदेखि डराइरहेको थियो हो कि होइन भन् त सुरज?
तर मलाई त पानी देख्दा डर लाग्दैन नि, राति पो डर लाग्छ त, अँध्यारो देख्दा पो डर लाग्छ।
एउटै हो के कुरा। तँ पनि एक दिन दुई दिन गर्दा अँध्यारोमा बस्न थालिस्। म डराउँदै डराउँदिनँ भनेर मनमा हिम्मत राखिस् भने डर नै लाग्दैन, हो कि होइन भन् त?
त्यो त हो, तर मलाई त
हेर, डरसर भन्ने कुरा केही होइन। त जति डराउँछस् त्यति नै डर लाग्दै जान्छ। फेरि अलिअलि डर त सबैलाई लाग्छ नि, तँलाई मात्रै होइन के। तर सधैँ डराएर बसेर हुन्छ र भने।
त्यस्तो भनेर हुन्छ र? आफूलाई कति डर लाग्छ।
अँ माने मैले, तर हेर सुरज, तँलाई रातिमा डर लाग्न कम गर्नलाई मसँग आइडिया छ। हेर सुरज, अँध्यारो भयो भन्ने कुरालाई मनबाटै निकालिदे। आफूलाई बढीभन्दा बढी व्यस्त राख। त्यति गर्दा पनि भएन भने राति एक्लै कोठामा नसुत, अन्टीसँगै सुत। नभए म आउँछु नि त तेरो साथी।
हुन्छ।
ल हेर, कुरा गर्दा गर्दै मेरो घर जाने बाटो पनि आएछ। म जान्छु है, टेन्सन नगरी बस, म तँलाई सहयोग गर्छु।
हुन्छ।
ल ल, राम्रोसँग जा है सुरज।
ल ल, त पनि राम्रोसँग जा। म डराउँदिनँ त भने, तर पनि कस्तो डर लागेको कोठामा बस्न। के गर्ने होला? रेशमले मलाई दिमागमा नराम्रा कुराहरू आउन नदिन आफूलाई व्यस्त राख्ने कोसिस गर भन्थ्यो। त्यसै गर्नु पर्ला जस्तो छ। तर मैले आफूलाई व्यस्त राख्ने पो कसरी? के चाहिँ गर्नु होला त? बरु अहिले पढ्न थाल्छु अनि खाना खाइसकेपछि आमासँगै सुत्नु पर्ला। ह्या, फेरि के आमाको कोठामा सुत्नु? यसै पनि आमाले डर छेरुवा भन्नुहुन्छ। म नडराई आफ्नै कोठामा सुत्छु। बरु अबेरसम्म आमासँग कुरा गरेर बस्छु अनि अबेरसम्मै पढ्नु पर्ला। बत्ती आएको बेलामा मधुरो बत्ती बालेर सुत्छु अनि बिस्तारै बिस्तारै बत्ती निभाएर अँध्यारोमा नै सुत्ने बानी पार्छु। अनि त डरै लाग्दैन नि। हो, बरु त्यसै गर्नुपर्छ जस्तो छ। रेशमले भने जस्तै जति डराए त्यति नै डर लाग्दो रहेछ। हुन पनि हो नि, मलाई पहिले भन्दा आजभोलि झन् धेरै डर लाग्न थालेको छ।
सुरज, ए सुरज।
हजुर आमा।
होइन, के गरिराखेको माथि? अरू बेला त साँझ नपर्दै डराइ डराइ तल झर्थेस् त, आज चाहिँ त अचम्मै भयो त। यति बेलासम्म पनि तल किन नझरेको? हँ, छिटो आइज त।
आमा आए अब।
ल ल छिटो आइज, खाना पाकिसक्यो।
हस् आमा। ओहो, साँच्ची त खाना खाने बेला पनि भइसकेछ। अनि अरू बेला डराएर बस्ने म आज त अलिकति पनि डर लागेको छैन। होइन, के अचम्म हो यो? साँच्चै मलाई डर नलाग्न थालेको हो कि क्या हो? मैले नै डर मानेर झन् धेरै डर लागेको हुनसक्छ। हेर, पहिला नै मैले यसरी डर नमानेर यो अँध्यारोले के नै गर्न सक्छ र भनेर पहिला नै डर हटाएको भए त मेरो पढाइ पनि खस्किँदैन थियो होला, अनि मिसको पनि गाली खानु पर्दैन थियो होला। तर के भएर अब डर मान्दिनँ र यो अँध्यारोसँग त झन् डरै मान्दिनँ।
होइन, किन नआएको खाना खान सुरज? छिटो आइज भनेको।
ल ल आमा, म आएँ। आमा, पहिला बारीमा गएर गोलभेडा टिपेर ल्याउँछु अनि अचार बनाएर खाने है त।
ल ल, अचम्मै भयो बा। ल जा जा, छिटो लिएर आइज।
गएँ आमा।
सपन, हेर न, आजको कथाको सुरजको समस्यासँग हाम्रो धरानको साथीको समस्या कस्तो ट्याक्कै मिलेको है।
त्यही भएर त मैले पनि हाम्रो धरानको साथीको समस्यामा छलफल गर्नु अघि सुरजको कथा सुनाऊ भनेको नि। सुरजले आफ्नो समस्या समाधान गर्न चालेको कदमबाट पनि हाम्रो धरानको साथीले धेरै आइडिया लिन सक्नुहुन्छ नि, हो कि होइन? ल भन त सविता।
हो नि है सपन। अब जस्तो कि नि साथी, आजको कथाको सुरजले आफूलाई डर लागेर आत्मविश्वासमा कमी आएको कारण आफ्नो पढाइ, साथीभाइ र सर्मीसँगको सम्बन्धमा असर परेको कुरा राम्ररी बुझेर आफैले हिम्मत बटुलेर अगाडि बढ्यो र फेरि पहिलेको जस्तै आफूमा आत्मविश्वास ल्याउन सफल भयो, जुन मलाई साह्रै राम्रो लाग्यो है सपन।
हो नि। र यसै गरी हाम्रो धरानको साथीले पनि सबैभन्दा पहिले त आफूलाई बोल्न किन अप्ठ्यारो लाग्छ, किन अरूले मलाई जिस्काउने हेप्ने गर्छन्, के भएर मेरो बोल्ने क्षमतामा कमजोरी आएको हो भन्ने कुरा राम्रोसँग केलाएर अघि बढ्नुभयो भने चाहिँ धरानको साथीको समस्या पनि आजको कथाको सुरजको जस्तै समाधान हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
सपन, हुन त धरानको साथीलाई तिमीहरूलाई भन्न पो सजिलो छ भन्ने पनि लागिरहेको होला कि, तर साथी तपाईँमा आत्मविश्वासको कमीले आएको समस्याले तपाईँलाई कति गाह्रो भइरहेको छ भनेर हामी सजिलै बुझ्न सक्छौँ है।
र साथी, तपाईँले मलाई मात्र किन यस्तो भएको होला, मलाई मात्र किन यस्तो समस्या आएको होला भनेर टेन्सन चाहिँ लिनै पर्दैन कि। धेरै थोरै रूपमा यस्तो समस्या हामी सबैले भोगेका हुन्छौँ। मैले पनि भोगेको थिएँ।
तिमीले भोगेको थियौ रे?
हो त।
कसरी?
अब हेरै सविता, म पनि स्कुल पढ्ने बेलामा सरले अगाडि आएर केही भन्, ब्ल्याकबोर्डमा केही लेख भनेर भन्नुभयो भने त्यो कुरा गर्न आए पनि नर्भस हुन्थ्यो कि। अब बिग्रेला कि, सबैले मलाई हेरिरहेका छन् भनेर थर्र काम्ने गर्थ्यो कि। त्यति मात्र हो र अब घरमा कोही नयाँ पाहुना आयो भने पनि नजिक जाने डर लाग्ने, केही बोल्नु पर्यो भने पनि के बोल्ने होला, कसरी बोल्ने होला, के भन्लान् कि भनेर त्यसै डर लाग्ने कि।
लौ हो र सपन, अनि त्यो समस्याको समाधान चाहिँ कसरी गर्यौ नि तिमीले?
अब त्यस्तो ठुलो केही गर्नै परेन कि सविता मैले। अब म स्कुल पढ्ने बेलामा बाल क्लबमा पनि आबद्ध भएँ र मैले त्यो कुरा मेरो बाल क्लबको सरलाई सेयर गरेको थिएँ कि सबैको अगाडि जान डर लाग्छ, म के गरौँ सर भनेर उहाँलाई भनेको थिएँ कि मैले।
अनि
अनि त्यो सरले मलाई के के कुराले गर्दा चाहिँ तिमीलाई डर लाग्छ हो त्यो कुरा पत्ता लगाऊ भनेर भन्नुभयो। अनि मैले बिस्तारै मलाई को कोसँग अनि के के कुरा गर्दा डर लाग्छ भन्ने कुरा पत्ता लगाएँ कि। अनि सबैभन्दा पहिले सरले ब्ल्याकबोर्डमा आएर केही लेख भन्दा आँट गरेर भित्रै भित्रै डर लागे पनि गएर सबै साथीहरूको अगाडि लेखिदिएँ।
के भयो सपन?
अनि के हुनु नि सविता, अब मलाई आउने कुरा ब्ल्याकबोर्डमा लेखेपछि मिलिहाल्यो। अनि त सरले पनि स्याबास भन्नुभयो र अरू साथीहरूले पनि ताली बजाए। त्यसपछि त त्यो डर सर भन्ने कुरा सबै छुमन्तर भइहाल्यो कि।
ए अनि सपन, त्यसपछि चाहिँ तिमीलाई डर लाग्ने भयो कि भएन त पछि फेरि?
लाग्न चाहिँ लाग्थ्यो कहिलेकाहीँ, तर कस्तो हुँदो रहेछ भने नि सविता, मैले केही पनि गर्न सक्दिनँ, केही बिग्रिहाल्यो भने, कसैले केही भन्यो भने भनेर सोचिराख्यो भने चाहिँ डर भन्ने कुरा कहिले हट्दैन रहेछ कि। मैले पछि पछि चाहिँ कतै गएर बोल्दा अथवा केही काम गर्दा क्लासमा सबैको अगाडि त गएर लेखेँ, सबैले ताली बजाए, सरले पनि स्याबास भन्नुभयो भने यहाँ पनि त बोल्न सकिहाल्छु नि, काम गर्न सकिहाल्छु नि भन्ने कुरा सोचेँ कि। र आफैले आफैलाई हौसला दिन थालेँ कि। र बिस्तारै मेरो आत्मविश्वास बढ्दै गयो र अहिले हेर त म सबै साथीहरूसँग कार्यक्रममा यसरी मजाले बोलिरहेको छु। हो कि होइन साथी?
अँ, अब त त्यो रेडियोमा भएर पो बोल्न सक्यौ। हामीलाई कार्यक्रम सुनेर बसिरहनु भएको सबै साथी अहिले तिम्रो अगाडि प्रत्यक्ष आउनुभयो भने तिमी त नर्भस भएर यही ठाउँको ठाउँ बेहोस हुन्छ होला कि सपन?
लौ लौ, त्यस्तो चाहिँ केही पनि हुँदैन कि सविता, त्यो सब पहिलाको कुरा हो। अब म सब चेन्ज भइसकेँ कि, र यो सब दिमागको खेल पनि रहेछ कि सविता, बुझ्यौ? अब मैले गर्न सक्दिनँ, मलाई केही पनि आउँदैन, मैले काम बिगार्छु भनेर नकारात्मक भएर मात्र सोच्यो भने चाहिँ कहिले पनि आत्मविश्वास बढ्दै बढ्दैन रहेछ कि। हो, मैले गर्न सक्छु, मैले गर्नुपर्छ र गरेरै देखाउँछु भनेर अठोट लियो भने चाहिँ पक्कै पनि सफल भइन्छ कि।
त्यो चाहिँ हो है सपन। त्यही भएर हाम्रो धरानको साथी तपाईँले पनि मैले के गर्न सक्दिनँ, मेरो घर परिवारले त मेरो कर्मै यस्तो छ भनेर भनिसकेका छन्, म साँच्चै काम नलाग्ने छु भनेर सोच्नुभन्दा पनि म प्रयास गर्छु, कुनै काम बिग्रियो भने त्यसलाई फेरि दोहोऱ्याएर गर्छु र सफल भएरै छोड्छु भनेर अठोट लिनुभयो भने तपाईँ पनि पक्कै एक दिन सफल हुनुहुन्छ है।
हो नि। र साथी, मेरो अनुभवमा आत्मविश्वास बढाउने सबैभन्दा ठुलो कुरो भनेको मनमा कुरा नखेलाउनु हो जस्तो लाग्छ है। अब यसो होला उसो होला, यसले यसो भन्यो उसले यसो भन्यो भनेर कुरा खेलाउनु भनेको अझ समस्या थप्नु हो कि। बिन्दास तरिकाले आफ्नो काम गर्ने हो, सकेसम्मको कोसिस गर्ने हो, हो कि ल भन त सविता?
पक्कै पनि नि सपन। फेरि नि साथी, काम त जसको पनि बिग्रिहाल्छ नि, हामीले सिक्ने भनेकै हाम्रो गल्तीबाट त हुने हो किन भन्नुहोस् त। त्यही भएर नि साथी, गल्ती भएका कुराहरूबाट पाठ सिक्दै पछि गर्ने कामहरूमा सुधार ल्याउँदै जानुभयो भने तपाईँको आत्मविश्वास बढ्दै जान्छ नि, हो किन भन्नुहोस् त।
हो नि। र अरूले के भन्छन् भन्ने कुरा चाहिँ सोच्नै पर्दैन कि साथी। जीवन तपाईँको हो, जिउने तपाईँले हो, काम बिगारे पनि तपाईँले नै बिगारे त हो नि। हो, त्यही भएर नआत्तिकन आफैले आफूमा आत्मविश्वास राखेर बिग्रेका कामहरूलाई राम्रोसँग फेरि बनाउँदै जानुहोस् त, ती तपाईँलाई गाली गर्ने मान्छेहरू सबजना चुप भइहाल्छन्। हो कि ल भन त सविता?
त्यो त सोह्रै आना सही हो कि सपन। र मलाई लागेको नि साथी, तपाईँको यो समस्या समाधान गर्ने भनेको तपाईँ आफैले हो। तपाईँले भन्नुभयो नि मलाई ध्यान गर्नुपर्छ भन्ने कुरा पनि थाहा छ भनेर। हो, मनमा अनेक थरी कुरा खेलेको बेलामा एकान्तमा ध्यान गर्नुहोस्, मनलाई शान्त राख्नुहोस्, पोजिटिभ यानि कि सकारात्मक कुराहरू मात्रै सोच्नुहोस्, जसले तपाईँको सोचाइहरूलाई नै सकारात्मक बनाइराख्छ र तपाईँलाई त्यो समस्याबाट बाहिर निस्किन सहयोग पनि गर्छ।
अब एक्लै कोठामा हुँदा ऐना हेरेर बोल्ने अभ्यास गर्नुहोस्, आफ्नो कामहरूलाई भाग लगाउनुहोस्। जस्तै कि म एक दिनमा यति काम गर्छु, एक हप्तामा यति काम गर्छु, केही काम बिग्रियो भने त्यसको समाधान यसरी गर्छु भनेर सबै कामहरूको र कुराहरूको प्लानिङ गर्नुहोस् के साथी। त्यसले पनि धेरै मद्दत गर्छ। हो कि होइन सविता?
हो नि, त्यही भएर नि धरानको साथी, मनमा अनेक थरी कुरा खेलाउनै पर्दैन है। यति बुझ्नुहोस् कि गल्ती सबैबाट हुन्छ, बिस्तारै ती कुराहरूलाई सुधार्दै लग्यो भने चाहिँ ढिलो चाँडो तपाईँको आत्मविश्वास बढ्छ बढ्छ।
हो नि, त्यही हो कि साथी। नडराउनुहोस्, आफूले आफूलाई मजाले चिन्नुहोस्, आफ्नो राम्रो पक्ष र नराम्रो पक्ष र सुधार्नुपर्ने कुराहरूलाई सुधार्दै लानुहोस्, सब कुरा राम्रो भइहाल्छ। हाम्रो शुभकामना छ है साथी तपाईँलाई।
सपन, ल बरु मसँग साथीलाई अझै मद्दत हुने खालको र कार्यक्रम सुनेर बसिरहनु भएको साथीको लागि पनि एउटा कोसेली छ के?
के कोसेली सबिता?
सपन, मैले म पढ्ने कलेजका केही साथीहरूलाई तपाईँले कसरी आफ्नो आत्मविश्वास बढाउनुहुन्छ भनेर सोधेको थिएँ। हो, त्यही कुरा नै तिमीलाई साथीलाई सुनाउ कि भन्न खोज्या हो कि?
सही हो। ल त्यसो भए ढिला किन गर्ने त, सुनिहाल नि त सबिता।
ल त साथी, तपाईँ पनि सुन्नुहोस् है त, कसरी आत्मविश्वास बढाउन सकिन्छ भनेर साथीहरूले राख्नुभएको यो विचार।
सबभन्दा सुरुमा पहिले आफैलाई चिन्ने, म अब के कुरामा इन्ट्रेस्टेड छु होइन, मलाई अब कुनै सिङ्गिङ अथवा डान्सिङ हो त्यस्तो पत्र पत्रिका पढेर हुन्छ कि कुनै ट्रेनिङहरू लिएर हुन्छ कि आफ्नो नलेज गेन गर्छु र त्यसलाई फुलफिल गर्नका लागि सधैँ प्रयास गर्ने अनि पछि नहट्ने, अगाडि बढेरै जे होस् गर्न सक्छु भनेर गर्ने।
अब आफू नै सेल्फ इन्डिपेन्डेन्ट हुनु पर्यो। If we don't have knowledge होइन, नलेज भएन भने चाहिँ we don't have confident, हामीसँग कन्फिडेन्ट नै हुँदैन नलेज भएन भने। So knowledge is important topic to develop the self confident होइन।
फर्स्टमा आफू को हो भन्ने कुरा चिन्नु पर्यो होइन। त्यसपछि चाहिँ आफ्नो फिल्ड के छ त्यो पनि आफूले जान्नु पर्यो। बाहिरी एप्रिसिएसनहरू पनि हामीलाई चाहिन्छ, बाहिरको मान्छेहरूबाट पनि हामीले पाउन सक्छ।
पढेर धेरै कुरा बुझिन्छ, ए यो यस्तो रहेछ, यस्तो थाहा हुन्छ भनेपछि मान्छेलाई कन्फिडेन्ट हुन्छ। प्लस आफ्नो जब भयो भने पनि सेल्फ कन्फिडेन्ट हुन्छ।
सेल्फ कन्फिडेन्ट बढाउनु चाहिँ स्पेसली हामीले चाहिँ सेल्फ इन्डिपेन्डेन्ट हुनुपर्छ एट फर्स्ट।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा पत्राचार गर्ने ठेगाना रहेको छ साथी सबिता र साथी सपन। कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118, ललितपुर, नेपाल वा पोस्ट बक्स नम्बर 1187, काठमाडौँ, नेपाल।
दामी सबिता दामी। साथीहरूले राख्नुभएको विचारबाट पनि झन् कसरी धेरै आत्मविश्वास बढाउने होला भनेर मैले पनि धेरै कुरा बुझेँ है।
सपन, अब केही साथीहरूको विचारबाट त यति मजाको आइडिया आयो भने सोच त हाम्रो कार्यक्रम सुनेर बसिरहनु भएको साथीबाट कति राम्रो राम्रो विचार आउला।
ल अब कुरा त्यस्तै हो भने सोधौँ न त, कार्यक्रम सुनेर बसिरहनु भएका साथीलाई पनि यही प्रश्न यस सप्ताहको भिओआई प्रश्नको रूपमा।
मैले भन्नै लागेको थिएँ कि सपन यही कुरा।
देख्यौ सबिता, तिमीले पनि मेरो मनको कुरा बुझ्न थाल्यो कि थालेनौ? मुटु मुटुको केही कनेक्सन चाहिँ छ कि सबिता हाम्रो?
ल ल भयो भयो, केही छैन त्यस्तो कनेक्सन सनेक्सन। सोध खुरुक्क साथीलाई बिओआई प्रश्न।
ल ल साथी, यस सप्ताहको भिओआई प्रश्न रहेको छ, तपाईँको विचारमा कसरी आत्मविश्वास बढाउन सकिन्छ होला?
प्रश्न फेरि एकचोटि है त साथी, तपाईँको विचारमा कसरी आत्मविश्वास बढाउन सकिन्छ होला?
यस प्रश्नमा मेरो विचार मिल्ला कि नमिल्ला भनेर नडराइकन निर्धक्क भएर विचार राख्नको लागि मोबाइलको म्यासेज बक्समा जानुहोस्, VOY type गरी एउटा खाली ठाउँ छोड्नुहोस् र आफ्नो विचार सर र निर्धक्क रूपमा लेखेर पठाउन सक्नुहुन्छ टोल फ्री SMS number 4400मा।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्ना सल्लाह, सुझाव, प्रतिक्रिया वा भनौँ अन्य कुनै समस्याहरू बाँड्न चाहनुहुन्छ भने मोबाइलको मेसेज बक्समा गई VOY type गरी एउटा खाली ठाउँ छाडी आफ्नो कुराहरू सरर लेखेर पठाउन सक्नुहुन्छ। पैसा नै नलाग्ने हाम्रो टोल फ्री नम्बर 4400मा।
सपन, हुन त आजको सुरजको कथा अनि हाम्रो धरानको साथीले पठाउनु भएको समस्याबाट पनि केही कुरा त थाहा भइसक्यो, तर अरू के के कुरा गर्दा चाहिँ यो डर लाग्ने, हिंताबोध हुने अनि आत्मविश्वासमा कमी आउने हुन्छ होला है?
हुन त सबिता, अघि पनि यसको बारेमा केही कुरा त गरिसक्यौँ हामीले, तर मैले यसो इन्टरनेटतिर हेर्दै जाँदा भेटेको घर परिवार साथीहरूको राम्रो साथ नपाउनाले, पढाइमा अथवा काममा सफल नहुनाले मानिसहरूमा आत्मविश्वासको कमी हुने गरेको पाइएको छ कि।
र त्यो सँगसँगै नै साथी, केही काम बिगार्दा, केही गर्न नजान्दा घर अनि स्कुलमा हौसला दिनुको सट्टा, सिकाउनुको सट्टा सजाय दिने, गाली गर्ने, हकार्ने गर्नाले पनि किशोर किशोरी साथीमा झन् आत्मविश्वासको कमी हुन आउँछ होइन त?
त्यति मात्र कहाँ हो र सबिता, त्यही गाली गरेकै कारण, प्रोत्साहन नगरेकै कारण आत्मविश्वासमा कमी आएर डर लाग्ने, एक्लोपनको महसुस हुने, घर परिवार र साथीहरूसँगको सम्बन्ध बिग्रने, साथसाथै भविष्यमा डिप्रेसन र मानसिक रोगको शिकार हुन सक्ने पनि हुन्छ रे के।
ओहो, हेर्दा सानो कुरा त हो जस्तो लाग्छ, तर कत्रो ठुलै समस्या पनि निम्ताउँदो रहेछ है सपन।
हो त, अब यो त एक हिसाबले स्वास्थ्यसँग जोडिएकै समस्या हो कि सबिता।
सपन, स्वास्थ्य सम्बन्धी नै जोडिएको समस्या भए त यसको समाधान वा उपचार पनि होला नि।
अब यो स्वास्थ्य सम्बन्धी कुराको बारेमा चाहिँ मलाई ट्याक्कै थाहा छैन हेर सबिता। बरु मैले मिरालाई एकजना मनोचिकित्सकसँग कसरी यो हिंताबोधलाई हटाउन सकिन्छ, कसरी आत्मविश्वास बढाउन सकिन्छ र कसरी यसले असर गरिरहेको छ भन्ने बारेमा भनेको थिएँ कि उसले एकजना मनोचिकित्सकसँग कुरा गरेको छु भनेकी थिए। बरु त्यही नै सुनौ न, हुँदैन?
ल ल सपन, भइहाल्छ नि, सुनौ न त त्यसो भए।
साथी तपाईँ पनि सुन्नुहोस् है त, मिराले मनोचिकित्सकसँग गरेको यो कुराकानी।
म सुनिता श्रेष्ठ, मनोविद हुँ।
र विगत 16 वर्षदेखि मनोसामाजिक क्षेत्रमा कार्यरत छु।
हजुर, विशेष गरी चाहिँ किशोर किशोरीमा आत्मविश्वासको कमी हुने गरेको पाइएको छ।
हजुर, हो, एकदम।
के कारणले चाहिँ खासमा उहाँहरूमा आत्मविश्वास या आत्मसम्मानको कमी हुन्छ होला?
यो भनिरहँदाखेरि पनि अब युवा भाइ बहिनीहरूले चाहिँ यो कुरालाई कसरी लिन्छ भन्ने कुरामा मलाई अलिकति चिन्ता नै लागिरहेको छ। वास्तवमा हामी हुर्कने क्रममा कसरी हुर्क्यौँ त, अभिभावकबाट चाहिँ कसरी हुर्काइयो र अभिभावकले भनेको कुरालाई छोराछोरीले कसरी लियो भन्ने कुरामा फेरि आधार रहन्छ होइन। कतिताले चाहिँ कस्तो देखिन्छ भने अभिभावकले सही नै कुरा भनिरहँदाखेरि सही कुरालाई चाहिँ उहाँले अभिभावकले सही तरिकाले भन्न जानेन होला या सही तरिकाले भनेकै छ भने पनि छोराछोरीहरूले चाहिँ त्यो कुरालाई कसरी लिन्छ त होइन भन्ने कुराले पनि भर पर्छ। एउटा त कसरी भनियो। अनि त्यसको साथसाथै कुनै बालबालिकाहरू चाहिँ बाल्यकालमा कुनै पनि दुर्घटनाहरूबाट गुज्रेको छ, शोषणहरूबाट विशेष गरिकन है, शारीरिक शोषण, यौन शोषण या मानसिक शोषणहरूबाट गुज्रेको छ, उसले जति धेरै प्रयासबाट चाहिँ आफ्नो वातावरणमा चाहिँ एडजस्ट गर्नु परिरहेको अवस्था छ, उसले एक्लो महसुस गरिरहेको छ। त्यस बेलामा उसलाई जब साँच्चै नै एक्लोपनाको र गाह्रो भइरहेको हुन्छ, तत्काल उसको परिवार तथा अभिभावकले उसलाई कतिको साथ दिएको छ, कसरी साथ दिएको छ भन्ने कुराले पनि आत्मविश्वासको कमी हुनु र नहुनुमा धेरै भर पर्छ। अनि त्यसपछि चाहिँ अहिले त्यसको साथसाथै चाहिँ अहिलेको युवा युवतीहरूमा चाहिँ आफ्नो क्षमता र आफ्नो चाहनालाई भन्दा पनि अरूलाई देखासेखी गरेर चाहिँ बढी चाहना गर्ने, चाहना गर्नु सपना देख्नु राम्रो हो, तर यथार्थमा बसेर यथार्थको धरातलमा भन्दा पनि हावामा उडेर चाहिँ अरूको देखासेखीमा त्यो चाहनातिर जान्छ, तर आफ्नो क्षमता तथा आफ्नो विभिन्न वातावरणले गर्दा त्यो बढी स्ट्रगल गर्नुपर्ने हुन्छ, बढी सङ्घर्ष गर्नुपर्ने हुन्छ। अनि त्यो सङ्घर्षलाई लिएर चाहिँ आफ्नो बारेमा एउटा सोच बनाउँछ कि म सक्दिनँ, म यसको लागि लायक छुइनँ होइन, मेरो अभिभावक यस्तो भयो, मेरो वातावरण यस्तो भयो, म त अनलकी अभागी जस्तो थटहरू आउँछ, ल्याउन्छ भने त्यसले पनि आत्मविश्वास र आत्मसम्मानमा चाहिँ कमी आउँछ।
हजुर, यसरी आत्मसम्मानमा आत्मविश्वासमा कमी आउँदाखेरि किशोर किशोरी र युवा युवतीमा चाहिँ कस्तो किसिमको असर पर्छ होला?
अहिले आत्मसम्मान र आत्मविश्वासको कमी भयो भने चाहिँ सबैभन्दा ठुलो चाहिँ प्रभाव चाहिँ उसको मानसिक स्वास्थ्यमा परिरहेको हामी देख्छौँ। जति पनि चाहना गर्दाखेरि उसले आफ्नो सफलतालाई पनि सफलताको रूपमा हेर्दैन कि, अनि जब आफूले गरेको एचिभमेन्ट, आफ्नो गरेको प्राप्तिलाई चाहिँ उसले प्राप्तिको रूपमा नहेरिकन चाहिँ कोइन्सिडेन्स हो, भाग्यले गर्दाखेरि यस्तो भएको हो, नत्र त म सक्ने छुइनँ भन्ने कुराहरू आउँदाखेरि चाहिँ उसको पर्फर्मेन्सहरू, उसको कार्यक्षमतामा धेरै कमी आउँछ। त्यसैले गर्दाखेरि एक्जामहरू दिइहाल्यो भने पनि सन्तुष्टि हुँदैन, खुसी हुँदैन, अन्तर्वैयक्तिक सम्बन्ध, अरू मान्छेहरूसँगको उसको सम्बन्धमा कमी आउँदै जान्छ, उसको आफ्नो हेर्ने, आफूलाई हेर्ने दृष्टिकोण कमी आउने बित्तिकै आफ्नो हेरविचारमा कमी आउँछ, सरसफाइ गर्न मन लाग्दैन, पहिला जे कुराहरूमा उसको इन्ट्रेस्ट लागिरहेको थियो त्यो इन्ट्रेस्टहरू उसको बिस्तारै कम हुँदै जान्छ होइन। हरेक किसिमले भन्ने हो भने चाहिँ असहायपन महसुस हुन्छ, एक्लोपन महसुस हुन्छ। यो भनेको नै एक किसिमको चाहिँ डिप्रेसन त भन्नु नभनौँ, डिप्रेस भइरहेको हुन सक्ने सम्भावना चाहिँ धेरै हुन्छ।
यसरी विभिन्न किसिमको समस्याहरू पर्ने रहेछ। अनि यो समस्यालाई कम गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ होला, के गर्नुपर्छ होला?
हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो। धेरै नै गाह्रो भइरहेको छ सेल्फ स्टिमलाई लिएर, सेल्फ कन्फिडेन्टलाई लिएर होइन, डिप्रेस नै भइरहेको छ, कुनै पनि काम भइरहेको छैन भने त काउन्सिलरको या मनोविदहरूसँग सम्पर्क गर्नु राम्रो हुन्छ। तर होइन, आफूलाई सम्हाल्न सक्ने अवस्था छ भने चाहिँ यसलाई मैले कसरी भन्छु भने आफ्नो डेली रेगुलर रुटिनहरू होइन, जुन पेसमा हिजो गरिरहनु भएको थियो त्यो पेसलाई चाहिँ डिस्कन्टिन्यू नगर्नु चाहिँ सबैभन्दा राम्रो हुन्छ। अर्थात् आफ्नो जुन तरिकाले गरिरहेको छ, भनौँ न एउटा युवा चाहिँ सधैँ चाहिँ 6-7 बजीतिर उठ्ने गरिरहेको छ भने चाहिँ अब आफ्नो सेल्फ स्टिम लो हुँदा उसको बिहान उठ्ने पनि मन लाग्दैन कि, उठेर के हुन्छ र के गर्न सकिन्छ र दिन त यत्तिकै बित्यो नि, या मैले यस्तो यस्तो चाहेको थिएँ भनेर धेरै उसको सोच्दा सोच्दै नै उसको टाइम जान्छ। तर सेल्फ स्टिमलाई हाई गर्नको लागि बिहान जुरुक्कै जस्तै गाह्रो भयो भने पनि एउटा निश्चित टाइममा, रेगुलर टाइममा उठेर आफ्नो गर्नुपर्ने कामहरू कन्टिन्युसली गरिरहने क्रममा बेलुकासम्म आइपुग्दाखेरि आज दिनभरिमा मैले के के एचिभ गरेँ त, के के प्राप्ति गरेँ त, त्यसको मूल्याङ्कन गर्दाखेरि सानो सानो प्राप्तिलाई पनि काउन्ट गर्नुहोस्। सानो सानो कुरा भन्नाले चाहिँ हिजो अस्तिसम्म सेल्फ कन्फिडेन्ट लो भएको कारणले मैले बजारमा गएर एउटा चाउचाउ पनि किन्न सक्दिनँ थिएँ भने आज मैले किन्न सकेँ भने त्यो पनि एउटा एचिभमेन्ट हो नि त होइन। ठुलै कुरा पासै हुनुपर्छ, हिजोसम्म त मलाई 50% मात्र आउँथ्यो एक्जाममा भने आज आउँदैन थियो भने आज 50% आएको छ भने त्यो पनि एचिभमेन्ट हो। त्यस्तो सानो सानो एचिभमेन्टलाई काउन्ट गऱ्यौँ, आफ्नो डेली एक्टिभिटिजलाई कन्टिन्यू गऱ्यौँ र अनि आफ्नो एचिभमेन्ट चाहिँ आफ्नो सिनियर्स या आफ्नो अभिभावकहरूलाई सुनाउन थाल्यौँ भने त्यसले sense of satisfaction or sense of achievement चाहिँ महसुस गराउँछ। त्यसको साथसाथै मैले चाहिँ के भन्न चाहेँ भने यदि युवा युवती या किशोरावस्थाका बालबालिकाहरूले यस्तो सानो ठुलो उसको लागि त्यो क्षणको लागि ठुलो एचिभमेन्ट भयो नि, त्यो एचिभमेन्टको कुरा कुनै पनि वयस्कलाई सुनाउँछ भने चाहिँ त्यो वयस्कलाई यसलाई एकदम पोजिटिभली सुन्नु जरुरी हुन्छ कि। त्यो चाहिँ अभिभावकहरूको र वयस्कहरूको पनि जिम्मेवारी हो कि किशोर किशोर युवाहरूको चाहिँ सेल्फ इस्टिम लोलाई चाहिँ कसरी माथि गराउने भन्ने कुरा चाहिँ अरू व्यक्तिहरूको पनि एक किसिमको जिम्मेवारी हो। दुवै पक्षको त्यति नै जिम्मेवारी हुन्छ।
हजुर, अब हामीलाई कार्यक्रममा पनि कतिपय हाम्रा साथीहरूले चाहिँ यसै गरी मेरो आत्मसम्मानको कमी भइरहेको छ, विभिन्न समस्या आइरहेको छ भनेर पठाइरहनु भएको हुन्छ।
हजुर हजुर हजुर।
समग्रमा चाहिँ कार्यक्रम सुनिरहनु भएका साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सेल्फ रेस्पेक्ट या आफ्नो सम्मानलाई कमी हुनु भनेको चाहिँ व्यक्तिले आफूलाई कमजोर छु भनेर मात्रै सोचेको हुन्छ। जस्तो नकारात्मक कुराहरू म जस्तो मैले पढ्न सक्दिनँ या मलाई इङ्ग्लिस आउँदैन, म राम्रो छुइनँ, मेरो शरीर यस्तो छ, मसँग यस्तो धेरै पैसा छैन, यसरी सोचिरहेको हुन्छ होइन। भनेको उसको कमजोरी पक्षहरूलाई मात्रै बढी फोकस गरेको हुन्छ। सेल्फ इस्टिम बढाउनको लागि सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ म को हुँ भन्ने कुरामा चाहिँ नियमित रूपमा अभ्यास गर्न सक्यौँ भने त्यसमा त्यस्तो सेल्फ इस्टिम हाई गराउँछ। र म को हुँ भन्ने क्रममा आफ्नो स्ट्रेन्थ, आफ्नो क्षमता के के छ, जस्तो म सहयोगी छु, त्यो पनि एउटा क्षमता हो नि त। म आफ्नो कुरा कसैलाई भन्न सक्छु, त्यो एउटा क्षमता हो नि त। म चित्र लेख्नलाई राम्रो छु, मलाई यो म्याथ आउँदैन तर सोसियल आउँछ, सोसियल आउँदैन तर साइन्स आउँछ, कुनै न कुनै त त्यस्तो आउने कुराहरू छ। आउने कुराहरूको लिस्टिङ गर्दै आफ्नो कुराहरूलाई चाहिँ अगाडि बढाउने र आफ्नो नियमित कार्य चाहिँ जस्तै गाह्रो भए पनि, मानसिक रूपमा जस्तै गाह्रो भयो भने पनि नरोकिकन गर्दाखेरि चाहिँ सेल्फ इस्टिम हाई हुनलाई धेरै हेल्प हुन्छ।
मनोचिकित्सक सुनिताजीले भन्नुभयो जस्तै सबैजनालाई हौसला दिने, प्रोत्साहन गर्ने हो भने त आत्मविश्वासको कमी भएर समस्या भोगिरहनु भएको साथीलाई कति सजिलो हुन्थ्यो होला है सपन।
हो नि, र त्यस्तो कुरा चाहिँ घर परिवार अनि साथीहरूले बुझ्नै पर्छ कि सविता। यदि मेरो छोराछोरी साथीको आत्मविश्वासमा कमी छ, डराउने गर्छ, तर्सिने गर्छ भने के कारणले उसलाई त्यस्तो भइरहेको छ, कसरी मैले पनि त्यसको समाधान गर्न सक्छु भन्ने बारेमा चाहिँ सोच्नै पर्छ कि सबैजनाले।
र त्यो सँगसँगै नै साथी, हामी आफैले पनि आफूलाई डर लाग्ने भइरहेको छ, आफूमा हिंताबोधको भावना आइरहेको छ भने मैले के गरेँ भने चाहिँ यस समस्याबाट बाहिर आउन सक्छु, ममा यस्तै समस्या आइराख्यो भने भोलि भविष्यमा मलाई के कस्तो समस्या आउन सक्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है।
हो नि। र साथी, मैले फेरि पनि भन्ने कुरा चाहिँ के हो भने नि, आत्मविश्वासको कमी हुने, हिंताबोधको भावना आउने जस्ता समस्याहरूको समाधान गर्न सबैभन्दा ठुलो हात हामी आफैको नै हुन्छ कि। कसैले केही भन्ला कि, के गर्ला कि, वा त मैले यो काम गर्न सक्दिनँ, के गर्ने कसो गर्ने भनेर आत्तिनु, हतोत्साहित हुनुभन्दा पनि मैले एकचोटि कोसिस चाहिँ गर्नुपर्छ है भनेर सोच्नुभयो भने आत्मबल चाहिँ बढ्छ बढ्छ है साथी।
त्यही त, फेरि नि साथी, सबैजनाले जन्मदेखि नै सबै कुरा सिकेर त आएको हुँदैन नि, कोसिस गर्दै जानुपर्छ, बिग्रिएका कामहरूलाई सिकाइको रूपमा लिएर आउने दिनमा सच्याउँदै जानुपर्छ। के कसो त सपन?
मैले बुझेको र भोगेको चाहिँ त्यही नै हो है सविता। र सबैभन्दा महत्त्वपूर्ण कुरा साथी, अरूले जेसुकै भनोस् जेसुकै गरोस्, आफूमाथि आफूलाई विश्वास चाहिँ हुनैपर्छ, हो कि होइन सविता?
एकदमै सही हो सपन।
केशव सुन न, मैले त साथीसँग मनका कुरामा सबै परिचय दिएर आफ्नो कुरा रेकर्ड गराइसकेँ नि, तिमीले गर्यौ?
ए कस्तो झन्झटिलो छ, के के प्रश्न सोधेर हैरान बनाउँदो रहेछ।
अब राम्रो कुरालाई पनि झन्झट भनेर हुन्छ र? फेरि त्यही कुरा घरिघरि रेकर्ड गर्नुपर्ने पनि होइन क्यारे। एकपटक आफ्नो कुराहरू राम्ररी भन्यो भने त पछि हामीले आफ्नो समस्या वा जिज्ञासा जे छ त्यो मात्रै भन्दा हुन्छ, अरू केही भन्नै पर्दैन।
ए हो र, मैले त जहिले पनि सोध्छ होला भन्ठानेको।
अर्कोचोटि सोध्दैन नि, किनकि हामी साथीसँग मनका कुराको साथी भइसकेका हुन्छौँ र पछि आइभीआर नम्बरमा फोन गर्दा सिधै आफ्नो कुरा, विचार वा समस्या जे छ त्यो रेकर्ड गराउन सक्छौँ।
ए हो, त्यसो भए त म पनि अब आफ्नो कुरा रेकर्ड गराइहाल्छु नि।
साथी, तपाईँले एकपटक आफ्नो कुराहरू विस्तृत रूपमा रेकर्ड गराउनु भयो भने त्यो कुरा हाम्रो सिस्टममा बसिसकेको हुन्छ र अर्को पटक फोन गर्दा आफ्नो समस्या, जिज्ञासा, प्रतिक्रिया या त सल्लाह सुझाव सिधै रेकर्ड गराउन सक्नुहुन्छ हाम्रो आइभीआर नम्बरमा।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्नै आवाजमा आफ्नो कुरा रेकर्ड गराउनको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 00456 एनटिसी प्रयोग गर्ने साथीका लागि र 9801572000 एनसेल प्रयोग गर्ने साथीका लागि।
वन्डरफुल हुने थियो लाइफ, मेरो मनको तालैमा हाने तिमीले डाइभ। फन्टास्टिक वन्डरफुल हुने थियो लाइफ, मेरो मनको तालैमा हाने तिमीले डाइभ। फन्टास्टिक वन्डरफुल हुने थियो लाइफ, मेरो मनको तालैमा हाने तिमीले डाइभ। एक्लो जीवनको प्रब्लम भुलेर, एक्लो जीवनको प्रब्लम भुलेर, हे आऊ नाचौँ पातली झमझमी रोजेर। पानी पर्यो पसिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। पानी पर्यो पसिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। हुने थियो लाइफ इलास्टिक जस्तै तन्किने मेरो।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा इमेल पठाउने ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
मेरो कथा साथीसँग मनका कुरा मार्फत।
साथी, के तपाईँ आफ्ना जीवनका भोगाई र अनुभव साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत तपाईँ जस्तै अरू साथीलाई सुनाउन चाहनुहुन्छ?
यदि चाहनुहुन्छ भने आफ्ना अनुभवलाई कथा, कविता वा नाटकको रूपमा लेखी पठाउनुहोस्।
तपाईँका अनुभवलाई हामी रेडियो नाटकको रूपमा परिणत गरी तपाईँकै नाम दिएर साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ।
र आफ्नो जीवन भोगाई साथीसँग मनका कुरामा पठाउनका लागि हुलाक ठेगाना रहेको छ रेडियो कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118 ललितपुर नेपाल वा पोस्ट बक्स नम्बर 1187 काठमाडौँ नेपाल।
त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
त्यसै गरी अर्को ठेगाना रहेको छ facebook.com/ssmkradio।
ल है त साथी, तपाईँ पनि आफ्ना जीवन भोगाईलाई कथा, कविता, नाटक, गीत आदिको माध्यमबाट हामीलाई पठाउन चाहनुहुन्छ भने ढिला नगरी हाम्रो कार्यक्रमको विभिन्न ठेगानाहरूमा पठाइहाल्नुहोला है।
साथी, हामी तपाईँको जीवन भोगाइलाई कुनै न कुनै माध्यमबाट कार्यक्रममा समावेश चाहिँ पक्कै पनि गर्नेछौँ है।
सपन, हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। त्यही भएर साथीलाई अघिल्लो हप्ता जस्तै यस हप्ता पनि पोल प्रश्न सोधिहाल त, अहिले फेरि बिर्सियो भने खत्तम हुन्छ भने।
अब म भएपछि बिर्सिने त चान्स नै छैन कि सबिता, चान्स नै छैन। म साथीलाई पोल प्रश्न सोध्न रेडी भएर बसिसकेको थिएँ। ल सोध्छु है त बरु। साथी, अघिल्लो हप्ता जस्तै यस हप्ताको पनि पोल प्रश्न रहेको छ, मानव बेचबिखन रोक्नको लागि सबैभन्दा बढी जिम्मेवार को हुन सक्छ?
जसका लागि अप्सनहरू रहेका छन् option A Kishore Kishori, option B सरकारी निकाय, अप्सन सी घर परिवार र अप्सन डी विभिन्न सङ्घ संस्थाहरू।
साथी, यस प्रश्नमा आफूलाई लागेको मत हामीलाई पठाउनको लागि मोबाइलको म्यासेज बक्समा जानुहोस् र एसके टाइप गरी एउटा खाली ठाउँ छोड्नुहोस् र आफूलाई चित्त बुझेको मत ए, बी, सी वा डी मध्ये कुनै एउटा छानेर पठाउन सक्नुहुन्छ 37070 अर्थात् 37070मा।
तपाईँकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको बारेमा धेरै जानकारी लिन वा छुटेका कार्यक्रम सुन्नका लागि हाम्रो वेबसाइट www.ssmk.org मा गएर नयाँ तथा पुराना कार्यक्रमहरू सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ।
सपन, ओ सपन, के भयो? किन नबोली बसिराख्यो भन त?
के बोल्ने? के बोल्ने?
अब हेर न के बोल्ने रे, कार्यक्रमको समय सकिने लागिसक्यो कि बिदा माग्ने नि, अब के बोल्नु अरू?
ए, बिदै पो माग्ने? कति चाँडो बेला भइसक्यो है बिदा माग्ने। अब हेर न, त्यही मिरासँग आउँदा कति बेला स्टुडियोबाट बाहिर जाउँ भएको थियो, आज त तिमीसँग आएर हो कि हो सबिता, बिदा मागेर जानै मन छैन क्या मलाई त।
अब तिमीलाई जान मन छैन भने बसिराख, म चाहिँ गएँ। समयको ख्याल गर्नु परेन भने फेरि अर्को हप्ता आउनुपर्छ नि त सपन।
खै अब के भन्नु, ल नि त ल, अब कार्यक्रमबाट बिदा मागेपछि सँगै घर जाउँला नि त। ल ल ल, अब माग नि त त्यसो भए बिदा।
ल ल सपन। साथी, तपाईँकै प्यारो भन्दा पनि प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको 785औं भागमा हामीलाई यति रमाइलो साथ दिनुभएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद दिँदै साथीसँग मनका कुराको सबै साथी मनोज, मिरा सँगसँगै म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सबिता।
र म तपाईँकै ह्यान्डसम अनि स्टाइलिस साथी सपन पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।